मेरो सेल्फ कन्फिडेन्स, लाइक एक्जाम दिन ला जस्तो हुन्छ नि।
पर्सनालिटी डेभलपमेन्ट कतिको भयो जस्तो लाग्छ आफूले आफैमा?
यो पेजेन्ट जितिसकेपछि लाइक म अब म्याच्योर्ड हुनुपर्छ, ममा केही चाहिँ हुनुपर्छ, म यो जितेर यस्तो त छु भन्ने जस्तो हुनुपर्छ। मलाई घरमा यति भन्नुहुन्छ कि त त प्यार प्यारे हो भन्नु, हार्ड एन्ड ब्ल्याक। मलाई 1000 रुपियाँको नोट कसैले दिएन। नाच्न मलाई हिरोइन भन्छु, वर्षा राउत जस्तो हुन्छु, रोमान्समा होला I guess.
भन्छ।
त्यो डान्सिङ अनि public speaking as you said होइन, फ्रेन्डली इन्भाइरोमेन्टहरू होइन।
Namaste, myself सिम्रन Kunwar, welcome you all to online television eKhabar TV and you are watching the program The Rising Star. So today we have with us the first runner-up of Miss Teen SEE 2019, Miss Selina Joshi. So first of all, I'd like to welcome you to our program.
Thank you.
So कस्तो फिल भइरहेछ अहिले?
Like I'm in the top of the world जस्तो भइरहेछ।
यो इन्टरभ्यू दिनुभन्दा आउनु अगाडि चाहिँ हजुर कतिको नर्भस हुनुहुन्थ्यो?
एक्जाम दिनलाई जस्तो हुन्छ नि, त्यो एसईमा जब एक्जाम दिनलाई कस्तो हुन्छ नि, जुन चाहिँ स्पिरिट पनि थियो, अलिकति नर्भसनेस पनि थियो त्यस्तै।
सो यो पेजेन्टमा सुरुको दिन जोइन गर्दाखेरि चाहिँ हजुरलाई आफ्नो कम्पिटिटर्सहरू हेरेर चाहिँ ल म चाहिँ हुन्छ नि म जित्छु नै होला भन्ने लागेको थियो कि अलिकति लो फिल गर्नुभएको थियो कि कस्तो फिलिङ भएको थियो?
अब अरू कन्टेस्टेन्ट हेर्दाखेरि मभन्दा अलिकति हुन्छ नि केही भएको जस्तो पनि थियो, तर आफूमा यो थियो कि यिनीहरूभन्दा म केही त एक्स्ट्रा युनिक छु, त्यसैले म यहाँ छु नि त, त्यसैले जित्छ भन्ने जस्तो चाहिँ ममा थियो।
हजुरलाई चाहिँ के लाग्छ, लाइक हजुरमा चाहिँ त्यस्तो के क्वालिटिजहरू थियो होइन जसले चाहिँ हजुरलाई टप थ्रीमा पुऱ्यायो है? First runner up, second runner up, winner, तिनटैलाई अब एज एन विनरै कन्सिडर गरिन्छ होइन। हजुरलाई चाहिँ आफूमा त्यस्तो के क्वालिटी थियो जस्तो लाग्छ?
मेरो सेल्फ कन्फिडेन्स, लाइक अरू मान्छेहरूमा कन्फिडेन्स त हुन्छ होइन, तर कसैले धेरै ओभर कन्फिडेन्स ल्याइदिन्छ नि त, तर त्यो ओभर कन्फिडेन्स चाहिँ ममा थिएन होइन। आफूमा स्पिकिङहरू पनि मैले अब कति गरिरहेको थिएँ नि त पहिला पनि, अनि त्यसैले त्यो कुराले पनि होला म अलिकति आफूले आफूलाई कन्फिडेन्ट भएर प्रेजेन्ट गर्न सकेँ होइन।
सो अनि लाइक अब हामीले हजुरको टेन्थको एक्जाम सकिने बित्तिकै यो पेजेन्ट भयो होइन। सो घरमा चाहिँ कतिको गाह्रो भएको थियो कन्भिन्स गराउनलाई? अब प्रायः मान्छेहरूको पेरेन्ट्सहरूले अलिक अलाउ गरिराख्नु हुँदैन यस्तो पेजेन्टहरूको लागि है। सो हजुरलाई चाहिँ घरमा कस्तो रेस्पोन्स दिनुभएको थियो?
मलाई चाहिँ लाइक मेरो बच्चैदेखि भनौँ न, मेरो प्यारेन्ट्सहरू मलाई धेरै सपोर्टिभ होइन। यो फिल्डमा म पहिल्यैदेखि जाउँ जस्तो त हुन्थेँ होइन, तर अब आफ्नो फ्यामिलीलाई के भनेर जाउँ जस्तो हुन्थ्यो क्या। तर मेरो मम्मी चाहिँ यस्तो हुनुहुन्थ्यो कि मैले गर्न नपाएको काम मेरो छोरीले गरोस् भन्ने जस्तो हुनुहुन्थ्यो क्या। त्यसैले अनि उहाँले आफै भन्नुभयो त यस्तोमा जान हुन्छ होला, केही त तँमा यति खुबी छ कि यति गर्न सक्छस् भनेर। अनि मैले let's try होइन, किनभने म केही छु अहिले उहाँले गर्दाखेरि हो, उहाँको इच्छा त म पुरा गर्न सक्छु भन्ने जस्तो भएर त्यसैले उहाँले नै मलाई यहाँ पेजेन्टमा जोइन गर्नु लाउनु भयो।
सो यो पेजेन्ट जोइन गर्नुभन्दा अगाडि अनि अहिले जितिसकेपछि चाहिँ होइन, हजुरले चाहिँ आफ्नै पर्सनालिटीमा भनौँ न कतिको डिफ्रेन्स देख्नुहुन्छ? पर्सनालिटी डेभलपमेन्ट कतिको भयो जस्तो लाग्छ आफूले आफैमा?
अब पहिला जस्तो हुन्छ नि ल्याङफ्याङ, ए यस्तै त हो नि हुन्छ नि, ए बच्चा हो जस्तो हुन्थ्यो। अब जब यो पेजेन्ट जित्यो नि आफूमा केही छु म यहाँ, सबैले मलाई चिन्छ भन्ने जस्तो हुन्छ नि त। अनि त्यो भएपछि आफै पनि ग्रुम भएर गयो होइन, आफै अब म्याच्योर्ड। त्यसपछि यो पेजेन्ट जितिसकेपछि लाइक म अब म्याच्योर्ड हुनुपर्छ, ममा केही चाहिँ हुनुपर्छ, म यो जितेर यस्तो त छु भन्ने जस्तो हुनुपर्छ भनेर लाइक आफै हुन्छ नि। अब मैले जब पनि जोइन गरेँ होइन, आफू म के छु भनेर देखाउनको लागि पनि होला होइन।
सेल्फ कन्फिडेन्स,
आफूमा लाइक सेल्फ कन्फिडेन्स भएन भने चाहिँ केही गर्न सकिँदैन जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि यो गरिसकेपछि चाहिँ लाइक मेरो अझै यो पेजेन्ट गरिसकेपछि चाहिँ मैले यति मासको अगाडि बोल्न सक्छु भने अब अरूसँग गएर कम्युनिकेट गर्न के हुन्छ भन्ने जस्तो हुन्छ। अनि मैले मार्केटिङहरू पनि जोइन गरेँ होइन, मार्केटिङ लाइनमा गएँ म। त्यसैले मलाई यो पेजेन्टले गर्दाखेरि चाहिँ एकदमै हेल्प भएको छ कि मेरो लाइफमा होइन, मैले अब म के गर्न सक्छु भन्ने जस्तो भएको छ।
सो हजुरको अब अलिकति चाइल्डहुडको कुरा गरौँ होइन, बच्चा बेला चाहिँ के हुन्थ्यो? लाइक एसेहरूमा लेख्ने बेलामा "I want to become a doctor" भनेर लेख्थ्यौँ हामी सबैजनाले होइन। सो हजुरको चाहिँ के थियो बच्चा बेला अनि अहिले यो पोइन्टमा आएर चाहिँ हजुरको एम चाहिँ के छ फाइनली?
बच्चा बेला त I wanna be teacher भन्ने जस्तो हुन्थ्यो होइन, किनभने अब आफ्नो टिचरलाई चाहिँ यति गाली गर्थ्यो, कुनै दिन म पनि यसरी बच्चाहरूलाई गाली गरौँ न जस्तो हुन्थ्यो होइन। बच्चा बेला त I wanna be teacher भनेर लेख्थेँ। अनि अब अलि ठुलो भइसकेपछि अब I wanna be something जसले गर्दाखेरि चाहिँ मेरो मम्मी ड्याडी सेटिस्फाई होस् भन्ने हुन्छ नि त। त्यसैले अब म चाहिँ अहिले होटल म्यानेजमेन्ट पढ्दैछु होइन, ट्राभलिङहरूमा चाहिँ धेरै इन्गेज भएर आफू लाइक होटेल लाइनहरूमा, ट्राभल लाइनमा चाहिँ अहिले जोइन गर्ने कोसिस गर्दैछु।
सो अब हजुरलाई हजुरको प्यासन मोडलिङ हो होइन?
हजुर।
सो आफ्नो प्यासन र आफ्नो प्रोफेसन, अब प्रोफेसन त हजुरले भनिहाल्नुभयो होटल म्यानेजमेन्ट भन्ने सेफतिर अब हजुरको एम त्यही होला। सो यो दुइटा कुरालाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? लाइक फ्युचरमा गएर कुनै एकदमै ठुलो अपर्च्युनिटी आएर स्ट्राइक गर्छ होइन, त्यतिखेर हजुरको सपोज ल यही एज होटल म्यानेजमेन्टको कुनै एकदम इम्पोर्टेन्ट एक्जाम छ त्यही दिनमा भन्यो भने चाहिँ कुनलाई चाहिँ चुज गर्नुहुन्छ या कसरी चाहिँ म्यानेज गर्नुहुन्छ यस्तो कुराले?
इफ त्यस्तो कन्डिसन आयो भने चाहिँ I like firstly I prefer study नै, किनभने त्यो त पछि पनि मलाई आउन सक्छ नि त, त्यसलाई त मैले अलिकति पेन्डिङ गर्न पनि सक्छ कि त कुरा मिलाएर पछि गरौँ न भन्ने जस्तो पनि हुन्छ। तर आफ्नो स्टडीले त अब पछि गरौँ भनेर हुँदैन नि, अनि त्यसो पहिला I think I choose study.
के सो हजुरको हबिजहरूमा चाहिँ पब्लिक स्पिकिङ पनि पर्छ होइन, एज you said है। सो कहिले पनि म पोलिटिक्सतिर जाउँ जस्तो चाहिँ लागेन, किनभने पोलिटिक्समा जाने मान्छेहरू प्रायः पब्लिक स्पिकिङ गर्छ नै होइन। सो कहिले पनि मन चाहिँ लागेन त्यस्तो?
लाइक घरमा हुन्छ नि अब पोलिटिकल भनेपछि मेरो अङ्कलहरू पनि धेरै जस्तो त्यस्तोमा अलिअलि इङ्गेज हुनुहुन्छ होइन, अनि तर उनीहरूलाई हेरेर ए यस्तो भन्ने जस्तो हुन्छ है। तर अब मलाई घरमा यति भन्नुहुन्छ कि त त प्यार प्यारे हो भन्नुहुन्छ, सुन्दाखेरि अलिकति हाँस उठ्छ होइन, तर लाइक हो पनि त्यो बोलेर हुन्छ नि आफैमा कन्फिडेन्स बिल्ड भइरहेछ भने त्यो भनेर मलाई केही त्यो पनि भइरहेको छैन, फिल डाउन भइरहेको छैन, झन् उनीहरूले बोलेर I'm something भन्ने जस्तो हुन्छ होइन।
हजुर।
तर त्यस्तो पोलिटिकल लाइनतिर त नेभर थट।
सो ओके, सो अब चाहिँ हामी एउटा सानो ऱ्यापिड फायर राउन्ड खेल्छौँ होइन, त्यसमा चाहिँ म कुनै क्वेसनहरू सोध्छु, त्यसको चाहिँ एकदम इमिडिएट आन्सरहरू दिनु है। सो एकदमै जेनरल क्वेसनहरू हुन्छ होइन त्यो चाहिँ। सो हजुरको फर्स्ट क्वेसन चाहिँ मिस नेपाल 2018।
2018 श्रृङ्खला खतिवडा।
ओके, नेपालको फ्ल्यागमा कतिवटा कलर हुन्छ?
3।
पेन्सिलमा लेखेको एचबीको फुल फर्म के हो?
एचबीको hard and black.
Okay, नेपालको प्रेजेन्ट प्रेसिडेन्टको नाम के हो?
Present president Bidya Devi Bhandari.
So okay, 1000 रुपियाँको नोटमा कुन एनिमलको पिक्चर हुन्छ?
1000 रुपियाँ त्यो चाहिँ थाहा भएन
सो ओके, त्यो चाहिँ एलिफेन्ट हो है, एकदमै हामी युज गरेर हुन्छ तर हामीले कहिले।
मलाई। 1000 रुपियाँको नोट कसैले दिएन।
ओके, सो अब म हजुर एउटा गीत बजाइदिन्छु होइन, त्यो गीत चाहिँ कुन मुभीको भनेर गेस गर्नु है।
नाच्न मन लाग्यो। कबिर सिंह।
ओके, सो यो चाहिँ एकदमै
फाइनली कैसे हुआ भनेपछि याद आएर।
हजुर। सो मुभिजहरूको कुरा गरौँ होइन, मुभिजहरू चाहिँ कतिको हेर्नुहुन्छ?
ठिकै,
हिन्दी मुभी प्रिफर गर्नुहुन्छ कि नेपाली मुभी?
म दुइटै अब जुन चाहिँ लाइमलाइटमा हुन्छ त्यही हेर्न दिन्छु। कहिले त कबिर सिंह त मैले अझै 5-6 महिना रिलिज भइसकेपछि हेरेको।
कस्तो लाग्यो त हजुरलाई कबिर सिंह?
ठिकै, अब के भनौँ त्यस्तो ठिकै छ।
मन परेन हजुरलाई?
लाइक अलिकति लाइक हुन्छ नि एज मान्छेहरूलाई हेर्दाखेरि कस्तो होला जस्तो पनि छ होइन, तर आफूले अब बुझ्यो भने लभ स्टोरीहरू पनि राम्रो छ त्यसको।
सो एक्टिङ फिल्डतिर जाने चाहिँ कहिले पनि सोच्नु भएको छ? लाइक हिरोइन बन्ने कुनै पनि कहिले सोच्नु भएको छ?
लाइक 9-10 सम्म त म हिरोइन बन्छु, वर्षा राउत जस्तो हुन्छु जस्तो हुँदैन, तर अहिले त त्यस्तो केही बन्ने भन्ने जस्तो छैन।
सपोज है फ्युचरमा गएर कुनै पनि मुभीकै अफर आयो भनेपछि कुन जनरमा चाहिँ चुज गर्नुहुन्छ? कमेडी, एक्सन, रोमान्स कुन चाहिँ गर्न चाहनुहुन्छ कि? हुन्छ नि मान्छेकोले यो म गर्छु भनेर
रोमान्समा होला I guess.
भन्छ। ओके, हजुरको हबिजहरू चाहिँ के के हो?
मेरो हबी चाहिँ डान्सिङ अनि public speaking as you said होइन, अनि त्यसपछि अरू त त्यस्तै फाटफुट रिडिङ पनि गर्छु।
सो अब चाहिँ हामी हाम्रो कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन। सो आफ्नो भ्युवर्सहरूलाई, अडियन्स, आफ्नो सपोर्टर्स है, फ्रेन्ड्स, फ्यामिली अनि अब नेक्स्ट ब्याच हजुरको अब upcoming batch of Miss Teen SEE 2020लाई चाहिँ के मेसेज कन्भे गर्न चाहनुहुन्छ? Like why should they participate in it होइन, एज अ पर्सन चाहिँ उनीहरू कसरी ग्रो हुन्छ त यो पेजेन्टमा आइसकेपछि भनेर?
लाइक हामी एउटा मान्छे भइसकेपछि हुन्छ नि जे कुराको पनि आफूमा आफ्नो भ्याल्यु बनाउन सिक्नुपर्छ होइन। अनि यो पेजेन्टमा आइसकेपछि आफू कसरी ग्रुम हुन्छ त होइन, जस्तै लाइक we have choreographer होइन अश्विनी सर, जुन चाहिँ लाइक हाम्रो बेस्ट हुन्छ नि। मैले अहिलेसम्म लाइफमा लाइक कोरियोग्राफीहरू कतिजनाले ग्रुम गर्नलाई आउनु भएको छ नि त लाइफमा, म कतिवटा अब हुन्छ नि अरू अरूमा पनि गइसकेँ, तर उहाँ जस्तो हुन्छ नि इन्सपाइरिङ कोरियोग्राफर चाहिँ अहिलेसम्म छैन होइन। यो पेजेन्टमा जोइन गर्नुको पनि लाइक अब अपकमिङ ब्याचहरूलाई होइन, यो पेजेन्टमा जोइन गर्न किन भन्छु भने अब यहाँको जस्तो कोरियोग्राफर फ्रेन्डली इन्भाइरोमेन्टहरू होइन अरूमा चाहिँ त्यति साह्रो नपाउला, किनभने त्यहाँनिर भन्दाखेरि अब यस्तो यस्तो सिकाइदेला होइन, तर आफूमा ग्रुम गर्न पर्सनली उहाँहरूले यस्तो गर्नुपर्छ, यसरी हुन्छ भनेर भनिदिने चाहिँ होइन उहाँहरू थियो होइन। अब मेरो फ्रेन्ड्स एन्ड फ्यामिलीहरूले पनि यति सपोर्ट गर्नुभयो मलाई, त्यसको लागि पनि I'm thankful होइन। अनि अब भ्युवर्सहरू हुनुहुन्छ, अरू अरू भ्युवर्स पनि हुनुहुन्छ नि, नचिन्ने मान्छेले पनि I guess यो पेजेन्ट जितिसकेपछि मलाई मेसेज गर्नुभएको थियो होइन, कङ्ग्रेचुलेसन भनेर। त्यो एउटा हुन्छ नि यस्तो खुसी हुन्छ नि, त्यो चिज हुँदाखेरि चाहिँ I felt like म केही छु, मैले केही बनेर देखाएँ भन्ने पनि हुन्छ नि त। त्यसैले गर्दाखेरि म भ्युवर्सहरूलाई पनि एकदमै थ्याङ्कफुल छु होइन, मलाई यतिसम्म पुऱ्याइदिनु भयो भनेर।
So thank you so much.
Welcome.